त्यसले गर्दाखेरि हामीले चाहिँ अब चाइनालाई जित्नुपर्छ भन्छु म चाहिँ। अब हुन त कहिले जितिएला होइन, साह्रै ठुलो कुरा गऱ्यो यत्रो फुच्चेले भन्छन् मान्छेले, तर उद्देश्य राखेपछि के सानो राख्नु त होइन, यत्रो के राख्नु त्यो होइन। चाइनालाई जित्नुपर्छ भनेर म त्यहाँ काम गराउँदैछु। यी त भाइहरू नै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गा, यो भाइ यत्रो सानो छ, यता आउनु त हेर्दा चाहिँ सानो छ, सानो भन्दा नरिसाउनु नि। हाम्रो अर्जुन भाइ होइन, ढुङ्गा साह्रो ठुल्ठुलो भएको छ है। यहाँ हामी सबै श्रमदातै छौँ। अब क्यामेरा पर्सन र यो के अरे पदाधिकारी साथीहरू बाहेक। र यसरी काम हामीले गरिरहेका छौँ र काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ मान्छेलाई मोटिभेट इन्करेज गराइरहेको छु, गरिरहेको छु। अब हजुर अब त्यो छ, त्यसले गर्दाखेरि अब भावी योजना चाहिँ मेरो के छ भन्दाखेरि अब हामी देशैभरि श्रम गरौँ होइन, देशैभरि श्रम गरौँ। देशभरि श्रम गर्नका लागि हामीले एउटा सङ्गठन निर्माण गर्नुपर्छ। हामी चुनावमा पनि भाग लिन्छौँ, त्यसले गर्दा त्यसलाई पार्टी पनि भन्छ होला होइन, त्यसो गर्नुपर्छ तपाईँ हामीले। र तर हाम्रो तौर तरिका भनेको चाहिँ मैले अघि भने नि, विपक्षी पार्टीको मान्छेले खेदाउने भन्ने हाम्रो हुँदैन है, काम गर्ने हो, त्यो खालको काम गर्छौँ हामी। हामी माटो नछुने औजार नपक्रिनेलाई सदस्यता दिँदैनौँ। That's the minimum qualification, minimum requirement. श्रम गरेकै हुनुपर्छ, श्रमदान गरेकै हुनुपर्छ, चाहे त्यो पिएचडी होल्डरै किन नहोस्, चाहे त्यो होइन तपाईँको है अर्बपति करोडपति नै किन नहोस्, उसले माटो छोएकै हुनुपर्छ। देशको माटो नछोएको कारणले हामीले माटोलाई चिनेनौँ नि त होइन। अनि माटोलाई नचिनेको मान्छे, ढुङ्गालाई नचिनेको मान्छेले होइन, ढुङ्गा र माटोले पनि उसलाई चिनेको हुँदैन होइन। जस्तै मैले तपाईँलाई चिनेको छु भने तपाईँले मलाई चिन्ने होला नि त होइन। अनि ढुङ्गा र माटोसँगै परिचित भएको छैन नि उसलाई नेता भन्नुपर्ने हामीले। यो देशको माटोले उसलाई चिन्दैन, ढुङ्गाले चिन्दैन, कहिले छुएकै छैन। अनि उसलाई चाहिँ तपाईँको होइन कुन चाहिँ दार्शनिकले कुन चाहिँ जमानामा भनेको सिद्धान्त रट्टा मारेर आएर गफ गर्यो, भाषण गर्यो भन्दैमा उसलाई हामीले नेता सम्झिरहेको छौँ। जसले उत्पादन गर्न सक्दैन, जान्दैन, मन पराउँदैन होइन, उत्पादनसँग जोडिएकै छैन होइन, माटोसँग जोडिएकै छैन भने उसलाई हामीले नेता पनि भन्दैनौँ। हामी हाम्रो सङ्गठनमा कसैलाई कार्यकर्ता भन्दैनौँ, सबैलाई श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता बन्दैन होइन। हाम्रो सङ्गठनमा सबै श्रमदाता बन्छन्। औजार अनिवार्य चलाउनुपर्छ है। यो नगरेकै कारणले हाम्रो सामाजिक मनोविज्ञान बिग्रेको रहेछ क्या। यसो हेर्छु गफ गरेर मात्रै खानु खोज्ने होइन। 50जना मान्छेको भिड छ भने 49जना चाहिँ सुपरभाइजर, डाइरेक्टर, जेनरल म्यानेजर, के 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 के, अनि काम गर्ने मान्छे चाहिँ एकजना मात्रै हुन्छ। अनि त्यो एकजनाको कमाइले 49जना चाहिँ हाकिम भएर खाँदो रहेछ हाम्रो देशमा। हो कि भन्नु न है। अनि कसरी विकास गर्ने भन्दा विदेशी ऋण लिएर गर्ने है, विदेशी ऋण लिएर विकास गर्ने हुँदैन त्यसरी होइन।
40।
हामी आफैले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम मौलिक टाइपको छ चलन। अब सुन्दाखेरि अलिकति अड लाग्छ होइन, यो त कस्तो खालको पुरानो सोचाइ भयो भन्ने लाग्छ। तर जमाना नयाँ हुँदैमा होइन, मैले भने नि त होइन, अरू मान्छे चाहिँ नि तपाईँको होइन हात्ती चढ्दैमा आफूले कुकुर चढी हिँड्नु अथवा धुरी चढी हिँड्नु हुँदैन। हामी आफू कहाँ हो, आफ्नो धरातल के हो भन्ने कुरा बिर्सिनु हुँदैन भन्ने हो। र त्यो खालको काम चाहिँ गराइलाई चाहिँ यहाँहरूले मन पराउनु भएको छ, त्यही भएर तपाईँहरू आउनुभएको भन्ने मलाई लाग्छ। मैले त्यो भने के भन्दै हुनुहुन्थ्यो सरले, इन्टरभ्यू जस्तो भयो भएन। ओके।
मेरो चाहिँ हजुरको माटोले जोड्ने कुरामा चाहिँ, माटो ढुङ्गाले जोड्ने कुरामा चाहिँ मैले हजुरले यो सिद्धान्तले गर्दा मलाई आज धरान जोडेको। आजसम्म म धरान आएकै थिइनँ।
हो।
म पहिलोचोटि म हजुरको सिद्धान्त मन परेर, हजुरको काम मन परेन मलाई पहिलोचोटि आज मेरो लाइफको 41औँ वर्षमा नेपाल जन्मिएको मान्छेले धरान देखेको थिएन। म कुनै स्पेसली तरिकाले नभएर हजुरलाई नै श्रमको दाता मानेरै नै म यो ठाउँमा आएको र म यो अपेक्षा गर्छु, हामी विदेशमा कार्यरत भए पनि हजुरसँग यो अपेक्षा हुन्छ कि आज धरान बोल्दैछ, पछि इटहरी बोल्दै जाला, गर्दा गर्दै धेरै पछि हाम्रो देशै बोल्छ भन्ने धेरै आशा मेरो युवाहरूलाई छ। हजुर।
अब हजुरको विरोध नगर्ने भन्ने त नहोला भन्ने त सोच्नै नपरे नै हुन्छ। गर्दै जाँदा अप्ठ्यारो पाइलाहरू जुनै ठाउँमा आए पनि देशको माटोलाई हजुरले जसरी हामीलाई भन्नुहुन्छ, हजुरको मनमा त्यस्तै रहोस् भन्ने चाहिँ हाम्रो मन इच्छा त्यही नै चाहना छ।
ठिक छ, के अरे, ठिक छ, सरलाई धन्यवाद छ। त्यही हो, विशेष त्यही छ। सुरुमा त मलाई अब थुप्रैले अब खिसी टिउरी गर्नुहुन्थ्यो होइन, यो त्यो खालि ढुङ्गा बोकेको छ, माटोको कुरा गरेको छ, खालि यस्तो पनि हुन्छ अफिसमा बसिरहेको छोडेर भन्नुहुन्थ्यो। तर त्यो म चाहिँ कस्तो मान्छे भने फेरि तपाईँहरूलाई मेरो बारेमा भन्नुपर्दाखेरि मैले ठानेपछि ठाने ठाने त्यस्तो खालको मान्छे हो होइन। गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्ने मान्छे हो कि। अनि त्यो क्यारेक्टरले गर्दाखेरि आज त्यही कुरा सही रहेछ भन्ने समाजलाई लागिसक्यो होइन। आज यहाँहरू यत्रो तपाईँको चाहिँ एक गाडी एउटा औजार लिएर आउनुभयो है, ठाउँ ठाउँमा श्रमदान चलिराखेको छ, अब थुप्रै कुराहरू भइराखेको छ।
समाजलाई नभए पनि पुरै देशलाई लागिसकेको छ।
हामीले यसलाई रोक्नु हुँदैन होइन, कोही कसैले रोक्नु हुँदैन। यो सुरु भयो, सबैजनाले हामी त्यसरी जानुपर्छ। म त के भनिरहेको छु भने अब पछि हामी त्यस्तो ठाउँमा होइन जनताले पुऱ्याइदिएर हामी पुग्यौँ भने है, यो शिक्षालाई पनि चेन्ज गर्नुपर्छ होइन। What we read is not education क्या होइन, what we do is education. हामी के गर्छौँ त्यो एजुकेसन हो होइन। त्यसले गर्दाखेरि हामी के पढ्छौँ, कसले के भन्यो भन्ने कुरा भन्दा पनि हामी प्र्याक्टिकली के गर्दैछौँ होइन भन्ने कुरा चाहिँ एजुकेसन हो, त्यसमा लानुपर्छ। र यो श्रम र श्रमसँग जुन कुरा छ नि यो उत्पादनसँग, किनभने मैले अघि भने हामी बिग्रेकै कलम मात्रै भिरेर रहेछ क्या। कलम सँगसँगै एउटा औजार बोकेको भए देश कहाँ पुग्थ्यो पुग्थ्यो। अब सबैसँग कलम मात्रै छ, माटोमा छुनु कोही मन पर्दैन। अब त्यहाँ फोहोर छ, तपाईँ पनि टिप्नु न, सबै हामी अब हाकिम त हो होइन, सबै ठुलो, अब कसले टिप्ने त, सहरै फोहोर भइरहेछ, सानो उदाहरण है। म त यस्तो नाला साला सबै सफा गरिदिन्छु, I don't mind. भानुचोकमा पनि होइन, जहाँ जान्छु म सिक्सीको लागिहाल्छ टाइपको क्या। किनभने हामीले कामलाई सानो भन्दो रहेछौँ नि त, जुन कुरा चाहिँ ठुलो हो नि इनफ्याक्ट त्यसलाई चाहिँ सानो भनेर बसेका छौँ क्या। अनि कामलाई नै सानो भनिदिइसकेपछि त, श्रमलाई नै सानो भनिदिइसकेपछि त श्रम नै हो नि त पैसा त होइन र। अर्थशास्त्रहरू त त्यही बनाएको छ, त्यही पढायो हामीले होइन र है। अनि श्रमलाई नै पैसालाई नै सानो भनेर चाहिँ हेला गरे हो त त्यो त। अनि श्रम गर्ने मान्छे श्रमिक भनेको चाहिँ नि त्यो सानो, जो गफ गर्छ दिनभरि ऊ चाहिँ ठुलो है। त्यसले गर्दाखेरि यो खालको यो कन्सेप्टलाई नै हामीले त्यो सिक्का पल्टा जस्तो पल्टाउनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि मलाई साथ सहयोग गर्नु पर्यो होइन, गर्नुहोस्। हामी सबैजना मिलेर देशलाई साँच्चै नै राम्रो बनाउनु पर्छ क्या। किनभने पछि हाम्रो सन्तानले हामीलाई धिक्कार्छ होइन, हाम्रो बाबुबाजे त थियो खै केही गरेन, काम नकाजको थियो भनेर पछि हामीले नभनोस्, कमसेकम कोसिस त गर्यो भन्ने होस् है। म यसो हेर्छु त्यो हाम्रो श्रम अभियानतिर नानीहरू पनि आएर यसो त्यो हामीले गरेको कामहरू गरिरहेको देख्छु क्या। भन्नुको मतलब त सिइङ is learning हो नि त होइन। पढ्छस् कि पढ्दैनस् भनेर चाबुक लिएर कक्षामा पढाएको भन्दा होइन, उनीहरूले प्र्याक्टिकली हेरिरहेछ, हामीले त्यो सिकिरहेछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई के सिकाउने त नानीहरूलाई हामीले भन्ने कुरा पनि छ है। त्यसले गर्दाखेरि अब सोसलाइज हौँ हामी होइन, सबैजना घुलमिल गरौँ र त्यही भन्छु। अब धेरै लामो भनिरहँ भने रात पर्छ होला होइन, यति भनौँ। र एउटा सामूहिक तस्बिर यहाँ खिच्नु होला होइन। र भोलि पनि तपाईँहरू आउनुहुने भनेपछि भोलि आउनुहुन्छ। त्यसो भने त्यहाँ हाम्रो उहाँहरूको
औजारहरू।
कहाँबाट पो आउनुभएको?
अच्छा। ए।